नेपाली जनताको सबैभन्दा प्यारो पार्टी नै राष्ट्रिय स्वतन्त्र पार्टी भएको छ। स्वर्णिम वाग्ले जस्ता मान्छेहरू जसलाई देशले मात्र होइन संसारले पुगेको, ती मान्छेहरूलाई टुरिस्ट भनेर टुरिस्ट भन्ने शब्द र स्वयं उहाँको विज्ञताको अपमान गर्न कुनै राजनीतिक संस्कार भएको मान्छेलाई दिन्छ? दिँदैन।
मागहरूलाई प्रस्तुत गर्ने र दायाँ बायाँ तपाईँहरूले नै निर्वाचित गरेका वडा अध्यक्षहरू, मेयरहरू, गाउँपालिकाका अध्यक्ष उपाध्यक्षहरूलाई लिएर तनहुँ जिल्लाको विकासको लागि म हर हिसाबले प्रयत्नशील रहन्छु भन्ने आश्वासन र प्रतिज्ञा पनि म यहाँहरू समक्ष आज गर्न चाहन्छु। अहिले तनहुँ जिल्लाका 42 वटै वडामा म घुमिरहेको छु। भर्खरै भानु नगरपालिका, आज बन्दीपुर गाउँपालिकामा थिएँ, हिजो र अस्ति गरेर भानु नगरपालिकाका 13 वटै वडामा म पुगेँ र एकदमै विकासको पिँधमा रहेका सीमान्तकृत जनताहरूसँग गरेको अन्तर्क्रियाबाट पनि मैले मूलत 5वटा कुरा सिक्ने मौका पाएँ अथवा मैले जानिरहेको कुरालाई उहाँको आफ्नै अनुभव जन्य निष्कर्षबाट पनि त्यसलाई पुष्टि गर्ने अवसर पाइयो। के रहेछ त तनहुँको अहिलेको वर्तमान अवस्था, स्थानीय जनताहरूले के माग गरिरहेका छन् भन्दाखेरि मूलत मैले निकालेको निष्कर्ष करिब 5वटा शीर्षकमा म राख्न चाहन्छु। बाटो घाटो नै अहिले चाहिँ मुख्य एउटा माग रहेको छ। 46-48 सालपछि नेपालमा केही पनि नभएको भने होइन। ट्र्याकहरू खुले, त्यति बेला 6-7 हजार किलोमिटर जति बाटो बनाएको थियो भने अहिले करिब करिब 1 लाख किलोमिटर जति बाटो बनेका छन्। हालाकि रणनीतिक महत्त्वका बाटोहरू सडक विभागले सर्वे गरेर डिजाइन गरेर राम्रोसित बनाएका बाटोको कुल सङ्ख्या करिब 40-50 हजार किलोमिटर छ। अरू धेरै बाटोहरू तपाईँ हामीले गिज्याउने गरेको डोजरले विकासको नाममा पनि गरेका छन्, जुन एक बर्खामै बगेर जाने खालका विकास पनि छन्। त्यो सँगसँगै भ्रष्टाचारका कुराहरू पनि गाँसिन्छन्। तर बाटोले हाम्रा यी विकट दूरदराजका गाउँहरू वडाहरूलाई जोड्नको लागि पक्की सडकको माग जुन छ, दूरी घटाउने, जनताका बीचमा लागत घटाउने, ढुवानी खर्चहरू घटाउने, जनजीविकालाई सहज बनाउने खालको यो सडक पूर्वाधारमा एउटा सार्थक हस्तक्षेप, यसलाई मागी खाने भाँडो, यो चुहावटबाट चाहिँ आफूले आफ्नो राजनीतिलाई एउटा असाध्यै दूषित पेसाको रूपमा अपनाइएका मानिसहरूले एउटा मागी खानु भाँडो नबनाउनु भन्नको लागि यो बाटोघाटोमा हामीले ठुलो नयाँ ढङ्गले जानुपर्नेछ। अहिले खुलेका ट्र्याकहरूलाई पक्की गर्दै लाने, वडा र वडा हरेक वडाहरूलाई एकअर्कासँग जोड्ने, वडाबाट जिल्ला सदरमुकामहरूसँग पक्की सडकहरू जोड्ने, प्रदेशका सदरमुकाम र केन्द्रीय राजमार्गहरू, सङ्घीय राजमार्गहरूसँग पनि जोडेर मान्छे मान्छे बिचको सम्बन्ध, आर्थिक केन्द्र केन्द्र बिचको सम्बन्धलाई हामीले घनीभूत बनाउँदै लगेर आर्थिक प्रगतिको खुड्किलो त्यसरी बनाउनु पर्नेछ। अघि रविजी र म भर्खरै घुमाउलेको पुलमा निरीक्षण गरेर आयौँ। 32 सालमा राखेको योजना आजसम्म पनि बनेको छैन। यो तनहुँको दक्षिणी यति विकट छ, यति दुर्गम छ, त्यो घुमाउलेको पुल मात्रै बन्यो भने करिब दौरी जाने बाटो 30-35 किलोमिटरले छोटिनेछ। तर त्यता हाम्रो ध्यान पुग्न सकेको छैन विगत 30-40 वर्षदेखि, किनकि नेताहरूको प्राथमिकता नै त्यो परेन। त्यहाँ बस्ने जनताहरूले 5-5 वर्षमा एउटा भोट खसाल्ने माध्यमका रूपमा मात्रै दुरुपयोग गरियो। उनीहरूको आवाज, उनीहरूको आवश्यकतालाई हर हमेसा नजरअन्दाज गर्ने गरिएको छ। दोस्रो मुद्दामा शिक्षा, स्वास्थ्य, पोषणका कुराहरू छन्। अघि मैले भने संरचनाहरू बनेका छन् तर ती चालु छैनन्। स्कुलहरू छन्, विद्यार्थी सङ्ख्या न्यून छ, शिक्षकहरूको दरबन्दी छन् तर राम्ररी त्यहाँ पढाइँदैन। विद्यालयहरूमा विद्यार्थीहरू त जान्छन् कम सङ्ख्यामा भए पनि, तर केही सिक्ने गरेका छैनन्। नजिकै स्वास्थ्य चौकीहरू छन्, एम्बुलेन्स पनि त्यहाँ खडा छ तर चालु छैन। मलाई भानु वडा नम्बर 6 मा एकजना वृद्ध महिलाले भन्नुभयो कि कोरोनाको सुई यहीँ नजिकै 100 मिटर परको स्वास्थ्य चौकीमा 3 महिनासम्म राखेछन् बाबु, र हामीलाई कसैले आएर लगाइदिएन त्यो सुई। सामाजिक क्षेत्रमा, आर्थिक क्षेत्रमा, पर्यावरणका क्षेत्रमा, भौतिक पूर्वाधारका क्षेत्रहरूमा चाहिँ हामीले चाहेको जस्तो प्रगति गर्न सक्छौँ भन्ने मलाई आत्मविश्वास छ। आज अर्थतन्त्र पनि ठुलो ठुलो भएको छ। मलाई एकजना साथीले सुनाउँदै हुनुहुन्थ्यो, होइन स्वर्णिमजी, यो गजबको एउटा चाहिँ विरोधाभास भयो नि, श्रीलङ्का जस्तो देश महा आर्थिक सङ्कटमा फस्दाखेरि त्यहाँ दैलोमा पुग्छु, प्रत्येक आमाहरू बुवाहरू, दाजुभाइ, दिदीबहिनीहरूसँग म आँखामा आँखा जुधाएर उहाँहरूको समस्या र त्यो समाधानका कुराहरूबारे पनि अन्तरङ्ग संवादहरू गर्नेछु। त्यो आत्मविश्वास मलाई तपाईँहरूले दिइसक्नु भएको छ। यो 12 वैशाख 10मा अबको 12 दिनपछि मौन अवधिलाई हटाएर त्यो अवधिमा मलाई लाग्छ योभन्दा यो उत्साह आज आलु खैरेनीबाट हामीले जुन शङ्खनाद गऱ्यौँ, एउटा नयाँ नेपाली राजनीतिको सुसंस्कृत राजनीतिको चाहिँ अभ्यास, एउटा मोडलको कुरा गरेका छौँ, त्यसलाई हामीले फैलाउनेछौँ।
वरिष्ठ राजनीतिज्ञलाई
कुशल सपोत राष्ट्रिय।
तनहुँवासीले मैले यो भनिरहँदा कसैप्रति दुर्भाव राख्नु अथवा कसैलाई अपमान गर्ने मेरो उद्देश्य कहीँ कतै पनि छैन। यसलाई कृपया गलत व्याख्या र बुझाइबाट जोगाइदिनु हुन पनि म यहाँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। मेरो उच्च सम्मान छ। आवश्यकता परेका बेला युवाहरू लर्को लागेर एयरपोर्टमा प्लेन चढेर जाने देश कहीँ पनि छैन। हामीले त्यस्तो बनायौँ, हामीले त्यस्तो कुशासनको एउटा संसारमा यो देशलाई फैलायो, के अब पनि हामी चुपचाप लागेर बस्ने त? यस्तो अवस्थामा जसले जानेको छ उसलाई छानेर अगाडि ल्याउने, जनताबाट मतदान लिएर देशको नीति सुधार्ने यात्रामा हामी निस्किएका हौँ। त्यो यात्रामा एउटा स्वर्णिम वाग्ले जस्ता मान्छेहरू जसलाई देशले मात्र होइन संसारले पुगेको, ती मान्छेहरूलाई टुरिस्ट भनेर टुरिस्ट भन्ने शब्द र स्वयं उहाँको विज्ञताको अपमान गर्न कुनै राजनीतिक संस्कार भएको मान्छेलाई दिन्छ? दिँदैन। स्थानीय मान्छे नै चाहियो उहाँलाई भने, जसले म यहीँको हुँ, यही स्थानीय मान्छे भन्ने लाग्छ भने त्यही वडा अध्यक्ष उम्मेदवार लडे हुन्छ, किनभने वडा अध्यक्ष स्थानीय भएको राम्रो हो। होइन, सङ्घीय निर्वाचन लड्ने हो भने लड्न सकिन्छ, त्यहाँका जनताले जिताएर। मैले कुनै लागु पदार्थ सेवन गरेको छैन, नेपाली जनतालाई साक्षी राखेको छु र संसारले हेरेको छ भन्ने कुराको हेक्का राखेर भनिरहेको छु कि 100 दिनभित्र आजसम्म इतिहासमा नभएको काम गर्न सक्छौँ। मैले प्रधानमन्त्रीजीलाई अगाडि भनेको थिएँ, तपाईँसँग कति शक्ति छ भन्ने कुरा तपाईँले थाहा पाउनुहोस्, न कि तपाईँ वरपरका मान्छेले थाहा पाउनु। तपाईँसँग भएको शक्तिले यो देशमा परिवर्तन ल्याउन सक्छ। एउटा हस्ताक्षर, one signature is more than enough to change this country. That one signature can change. मलाई थाहा छ, एउटा हस्ताक्षरको महत्त्व मलाई थाहा छ। गृह मन्त्रालयमा बस्दा 32 दिन बस्दा लगभग 44वटा हस्ताक्षर गरेको छु। एउटा पनि हस्ताक्षरमा इतिहासको कुनै पनि कालखण्डमा कसैले चोकमा उभिएर प्रश्न गर्न सकोस्, जवाफ दिन तयार भएर बसेको छु। त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मैले यो आवाज त्यसै सुकाएको होइन, मेची महाकालीको यात्रा दौडा दौड त्यसै गरिरहेको होइन। यहाँ मेरो कुरा छैन, तपाईँको जीवनको कुरा छ, तपाईँको सन्ततिको कुरा छ। आज साना साना बालबालिका बोकेर तपाईँ यहाँ भाषण सुन्न आउनुभएको छ, कति मायाले हुर्काउनु भएको छ आफ्ना छोराछोरीहरूलाई। अबको 10-12 वर्षमा यस्तै कुशासन रह्यो भने तपाईँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा त्यो बच्चालाई छोड्न जानुहुन्छ, त्यो दिन सम्झिनुहोस्, त्यो क्षण सम्झिनुहोस्, त्यो बच्चालाई छोड्दा तपाईँले युरोप अमेरिका जहाँ पठाए पनि, खाली पठाए पनि तपाईँको आँखाबाट बलिङ्ग धारा आँसु झर्छ। अधिकांश वैदेशिक रोजगारीमा गएका युवाले कति बचाउँदा रहेछन् भनेर मैले बुझेको थिएँ। 30,000 पनि महिनामा नबचाउनका लागि उनीहरू जान्छन्, उनीहरू खाडीमा गएका छन्, दुःख पाएका छन्, आकाशबाट उडेर गएर बाकसमा फर्किएका छन्। कति हेर्ने त्यो दृश्य, कति देखाउने त्यस्ता दृश्यहरू। त्यो दृश्यहरूको समाचार बनाएर म आफ्नो लोकप्रियतालाई डबल चौबर पचबर बनाइराख्न सक्थेँ, तर मैले त्यो लोकप्रियताको स्वाद लिन चाहिनँ। त्यसैले यो जति फोहोरी मैदान भए पनि यहाँ होमिन्छु, एक सवा एक साथीहरूलाई बोकेर आउँछु, हात जोड्छु, खुट्टा जोड्छु र भन्छु, साथीहरू जाउँ, यो देशको राजनीति ठिक गरौँ, 5 वर्षमा परिवर्तन आउँछ भनेर साथीहरूलाई भने। केही साथीहरूलाई अघिल्लो निर्वाचनमा लिएर हिँडे, केही साथीहरूलाई यो उपनिर्वाचनमा र बाँकी रहेका साथीहरूलाई यो देशको प्रत्येक वडादेखि केन्द्रसम्ममा घन्टी वाहक बनाएर यो देशको मुहार नफेरिकन सास फेर्ने छैन, म साथ जाने छैन, मैले ग्यारेन्टीका साथ भनेको छु। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो कुरा सुन्दा जोसिलो कुरा, एकदमै जोसका कुराहरू जस्तो लाग्ला। यो जोसको मात्र कुरा होइन, यो देशको भविष्य अन्धकार भएका अनेकौं सूचकहरू छन्। ती सूचकहरूमा हामीले हेऱ्यौँ भने डरलाग्दो परिस्थिति सिर्जना भएको छ। हाम्रो जस्तो देश जहाँ प्रकृतिले अनेक कुराहरू खन्याएको छ, यस्तो देशमा बसेर पनि हामीले दाल चामल आयात गर्नुपर्ने, मान्छे निर्यात गर्ने यो देश बनेको छ। यसलाई रोक्न नसकिने भए कसैले भनिदियोस् यो देश बन्दैन, हामी पनि एउटा न एउटा काम गरेर खाउँला, राजनीति तपाईँहरूकै दाइजो भयो भनेर बुझाइदिउँला। तर हामीलाई राम्रोसँग थाहा छ कि हामीभन्दा हरितन्नम देशहरू आज प्रगतिको शिखरमा पुगेका छन्। हामी कहाँ त चराले बिस्ट्याउँदाखेरि चराले जुन जुन चिज खाएको थियो त्यसैको बोट उम्रिन्छ। हामी त्यस्तो देशका जनता हौँ। हामीले अन्नका लागि अर्काको हात बुहारो गर्नु पर्दैन। आज यहाँका किसानहरूले रुनुपर्ने अवस्था आउँदैन। यो हामीलाई राम्रोसँग थाहा छ। यसभन्दा अगाडिका निर्वाचनहरूमा हामी सुन्दथ्यौँ कि ठुला दलहरू एक अर्कालाई गाली गरिरहन्थे, उनीहरूको झगडा मिलेको थिएन। कङ्ग्रेस एमालेलाई गाली गर्थ्यो, एमाले माओवादीलाई गाली गर्थ्यो, माओवादी एमाले काङ्ग्रेस एक अर्कालाई गाली गरिरहन्थे। हामी हेरिरहन्थ्यौँ। उनीहरूलाई लाग्थ्यो कि मैले अघि भनेका दलहरू उनीहरूका दलका दुश्मन हुन्। तर अहिले त्यो परिवर्तन भएछ। अब सबै मिलेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई गाली गर्न थालेछन्। अब जसको पनि तपाईँ मन्तव्य हेर्नुहोला, उनीहरूका लागि सबैभन्दा ठुलो दुश्मन राष्ट्रिय स्वतन्त्र पार्टी भएछ, किनकि नेपाली जनताको सबैभन्दा प्यारो पार्टी नै राष्ट्रिय स्वतन्त्र पार्टी भएछ। यो अभियान एउटा व्यक्तिलाई जिताउने अभियान होइन। यो अभियानलाई मैले बियोका रूपमा हेरेको छु, यो अभियानलाई मैले बिरुवाका रूपमा हेरेको छु। बिरुवाका रूपमा हामीलाई तपाईँहरूले हुर्काउनु भयो, छोटो समयमा तपाईँहरूले मल जल गरिदिनु भयो।